जन्मेको चाहिँ नागाल्यान्डको, इन्डिया नागाल्यान्ड। हजुर।
अनि कसरी नेपाल आउनुभयो?
मेरो पुरा इन्डियन लाहुरे थियो, अनि त्यही भएर मैले त्यहाँ भेटेर लभ गरेर भागेर नेपाल आएपछि सुरुमा त त्यत्तिकै बसिरहेको, अनि पछि पेटमा बच्चा आएपछि उसको जेठी बुढी छ भनेको थाहा पाएर दुईजनाको यस्तो विश्वास भएर अलग भयो।
उम्, उम्, उम्,
त्यही भएर बुढा नभएको त अब एक्लै चाहिँ कमाइ केही छैन, थाहा पनि छैन, नयाँ मान्छे होइन। त्यसले गर्दाखेरि मैले मेरो साथीले मेरो दुःख देखेर अनि त्यहीँ डान्स बारमा काम गर्ने भनेर, खास त मैले मेरो डान्स उसको छोरीको बर्थडेमा म गएको थिएँ, मैले डान्स गरेको थिएँ।
उम्, उम्,
तपाईँलाई यति दुःख भइरहेछ अनि यति राम्रो डान्स गर्नुहुन्छ, जाउँ मसँग डान्स बारमै काम गर्नु, अनि त्यस्तो नराम्रो काम नगर्नु चाहिँ।
उम्,
मैले भने यस्तोमा त नराम्रो काम हुन्छ भनेर मैले सुनेको छु भनेर भन्दाखेरि मेरो साथीले भन्यो, नै त्यस्तो त आफ्नै मर्जी हुन्छ होइन, नराम्रो गरे आफ्नै माथि हुन्छ, राम्रो गरे पनि आफ्नै माथि हुन्छ, आफै केयर गरेर काम गर्ने नि मिलेर भन्यो। अनि त्यसपछि गयो, अनि सुरुमा मेरो डान्स देखेर त्यो डान्स बारको साहुले मन परेर अनि तलब चाहिँ कुरा गरेँ, कति दिनुहुन्छ भनेर 8,000 दिने कुरा भयो।
उम्, उम्,
त्यसपछि 2 महिनापछि 10,000 गरेर काम गरेँ।
उम्,
मैले चाहिँ मुस्लिम परिवारको भएको कारणले त्यही मैले कपडा चाहिँ कहिले पनि छोटो ड्रेस लगाएको थिएन। अनि त्यहाँ चाहिँ सबै छोटो छोटो ड्रेस लाउनु पर्दो रहेछ। अनि लाउँदाखेरि त कस्तो लजाइरहेको, लजाए पनि अनि मजबुरीको सजेर अरे छोरालाई पनि खर्च दिनुपर्छ भनेर अनि गरेँ, अनि बानी भयो। त्यसपछि चाहिँ अरू चाहिँ अनि ग्यास ग्राहकहरू आउँदाखेरि अनि नेपालको नेपालीहरू त खास यति पनि छैन, उनीहरू माया गर्छ अनि छ भने पैसा पनि दिएर जान्छ।
अरू के के गर्नु पर्यो?
तर इन्डियाबाट आएको चाहिँ ग्राहक चाहिँ एकदम हरामी कि बाहिर जाने, हामीसँग सुत्नै पर्छ, होटल जानुपर्छ, त्यसपछि बल्ल हामीले पैसा दिन्छ, यति दिन्छ उति दिन्छ भन्दै थियो। तर पनि हामीले एकचोटि पनि त्यस्तो नराम्रो काम चाहिँ हामीले बाहिर गएर चाहिँ गरेको छैन।
अरूहरू जान्थ्यो साथीहरू?
अरू अरू चाहिँ त्यस्तो खास पनि देखेको छैन। खास डान्स बारमा काम गर्ने केटीहरू चाहिँ म जान्छु भनेर खान्थे है, त्यहाँ खर्च गराउनुलाई, अनि जान चाहिँ गएको छैन त्यस्तो देखेँ चाहिँ।
जान्छु भनेर खर्च गराउने टिप्स आउँछ नि होइन?
आफ्नो आफ्नो बोयफ्रेन्ड होला त्यति बेला त ड्युटी सकेपछि त थाहा छैन, तर त्यही भित्रबाट त कसैले गएको चाहिँ देखेको छैन। त्यहाँ चाहिँ अनि खाएपछि त के गर्ने, अनि सँगै बस्ने, अनि शरीरमा हात लाउने थिए, तलमाथि सबैमा हात लाउने थियो। पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ बानी चाहिँ सबै।
त्यस्तै छ। साहुहरू पनि त्यस्तै हुन्छन्?
त्यस्तै छ। साहुहरू त त्यस्तो छैन, कसैको अगाडि केही गर्दैन। कोही केटीलाई मन परेछ त्यहीसँग मात्रै बस्छ, केटी पनि साहु पनि मिलेर। अनि तलब चाहिँ टाइममा दिन्न, त्यही टेन्सन छ क्या बिचराको। सबै कोठा भाडा महिनाको दिनुपर्छ होइन, अनि महिना अनुसार हामीले दिनुपर्ने कोठा भाडा, अनि उहाँहरू चाहिँ दिँदैन।
अँ।
तपाईँले यो गरे काम ग्राहकसँग फोन गर्नु भन्दाखेरि गरे छैन, त्यसलाई गर्दाखेरि यति काट्छु उति काट्छु भनेर पुरा तलब जति तोकेको तलब पनि नदिएको रहेछ कि 8,000 भनेछ।
भनेपछि साहुले ग्राहकसँग बस, सकेसम्म जा, फोन उठा भन्छ?
चाटु भनेको छैन, ग्राहकलाई फोन गरेर बोलाउनु भन्छ, तिमीहरू बोलाउँदैन, तिमीहरूको ग्राहक पनि आउँदैन, तिमीहरू सेलिङ पनि गर्नु सक्दैन, त्यसलाई गर्दाखेरि तलबमा जति छ यति तलब पनि हामीले दिन्न भन्छ। त्यस्तो भनेर धम्की लाउँछ। अनि हामीलाई डह्रोमा फेरि काम गर्नु पनि कति गाह्रो हुन्छ नि। अनि त्यहाँ जति एकै ठाउँमा गर्दाखेरि 5-6 महिना भएपछि हामीले हाम्रो लागि पनि सजिलो हुन्छ। कहिलेकाहीँ दुःखको बेलामा नि एडभान्स लिँदा माग्दाखेरि पनि दिन्छ। नयाँ ठाउँमा अब कतिचोटि हामीले डान्स बारमा गइराखौँ, कोही हामी बसेको ठाउँबाट टाढै हुन्छ, नजिकमा भएपछि सजिलो हुन्छ।
तर धेरै जसो साहुहरूको त्यहीँको काम गर्नेहरूसँग लभ हुन्छ अरे हो?
केटीहरू राम्रो राम्रो सानेर त लभ परिहाल्छ, के त्यस्तो हरामी छ, बुढी बुढी घरमै छ, सबैको बिहा भएको हुन्छ, तर पनि टाइम पासको लागि गरेको हुन्छ।
अँ। अनि रक्सी खानुपर्ने त्यो टिप्स बढाउ।
रक्सी चाहिँ खानै पर्ने, रक्सी खाएन भने त हामीले कमिसन दिँदैन, रक्सी खाए मात्रै कमिसन आउँछ।
तपाईँ पहिला इन्डियामा खानुभएको थियो रक्सी?
रक्सीको त हामीले त नाम पनि लिएको छैन, नाम लिए नै कराउँछ।
यहीँ आएर सिक्नुभयो?
रक्सीको चाहिँ यहीँ आएर सबै सिकेँ मैले, खानेकुरा लिएर पिउने कुरा लिएर सबै यहीँ हो।
चुरोटहरू पनि खानु।
चुरोट पनि खाने यहीँबाट सिक्यो, हुक्का पनि टार्ने यहीँ सिक्यो, सबै गरेँ।
भनेपछि त्यो माहौलमा त कम उमेरको मान्छे आयो भने त बिग्रिने धेरै सम्भावना भयो नि होइन?
हजुर। गाउँको मान्छे केटीहरू कति सानो उमेरको 13 वर्षसम्मको नि हामीसँग काम गरेको। हामीलाई त भन्छ यस्तो यस्तो संस्था राम्रो संस्थामा त कति हेल्प गर्छ सानो बच्चालाई संस्थामा हामी पुऱ्याइदिन्छ भनेर धेरैजनालाई भनेको, तर उनीहरू पानी परेको कारण के हो कि अनि त्यही खुसी हुन्छ।
धेरैजना थियो सानो उमेरको?
धेरैजना थियो गाउँबाट आएको केटीहरू, कोही मम्मीसँग झगडा भएर आएको भन्छ, कोही केटासँग लभ परेर भागेर छ, बसी केटालाई ठगादिएको भन्छ। यत्रो सानो उमेरको हामीले कतिचोटि भेटिसक्यौँ।
कति वर्षको हुन्?
13 वर्षको हामी सँगसँगै गरेको, यत्रो सानो बच्चा।
ए, अहिले नै गरिरहेछ?
खै त्यो केटी कहाँ गयो थाहा छैन, त्यति बेला म गरेको बेलामा त थियो क्या।
उनीहरू ग्राहकसँग नै जान्छन्?
ग्राहकसँग उनीहरू झन् परे क्लबमा जाने, हामी त सिधा रुममा जान्छ, उनीहरू झन् क्लबमा जाने केटाहरूसँग रातभरि।
भनेपछि तपाईँले काम गरेको अनुभवमा डान्स बारहरूमा राम्रो वातावरण चाहिँ छैन।
अनि बिहान उनीहरूको रुमै हुँदैन छैन।
4-5वटामा काम गर्नुभयो है तपाईँ?
म त 4-5 हजार त्यहाँ नयाँ बानेश्वरतिर गरेको थियो, त्यहाँ पनि। अनि कहाँ कहाँ गरेको थिएँ मैले थाहै छैन ठाउँ पनि त्यति बेला चाहिँ, अहिले चाहिँ थाहा छ। धेरै गरेको चाहिँ ठमेलमा।
जति ठाउँमा गरे सबै ठाउँमा त्यस्तै हो?
सबै ठाउँमा त्यस्तै। एउटा डान्स बार राम्रो भयो भने म देखाइदिन्छु, ल नजिकै लगेर कति दुःख छ केटीहरू। तर पनि केटीहरूको अहिलेको चाहिँ केटीहरू खै किन त्यसमै म राम्रो लाग्दो रहेछ।
अनि ग्राहकहरू आउने, विदेश लान्छु भन्ने त्यस्तो पनि गर्छन् रे होइन?
विदेशमा त कति गएको नि।
धेरै कहीँ पनि राम्रो चाहिँ छैन भनेर होइन? तपाईँलाई चाहिँ त्यस्तो प्रलोभन देखायो कि नै विदेश पठाइदिन्छु हिँड्नुहोस् भन्ने ग्राहकहरू?
त्यस्तो पठाइदिन्छ भनेको त त्यही पडोसीमा त्यही हो, यस्तो गर्नु भनेर सल्लाह दिएको हो। तर इन्डियन ग्राहकहरूलाई चाहिँ अनि इन्डिया यहाँ किन काम गरेको नेपालमा, त्यो इन्डियामा कति राम्रो छ, त्यहाँ तलब पनि धेरै हुन्छ भनेर भन्दै थियो। कति दिन्छ नि भनेको त आइसी 20,000 जति हुन्छ, यहाँ चाहिँ किन आउनु भनेर एकजना त्यहाँ दिल्लीको मान्छे आएको थियो के अरे।
जाम म पठाइदिन्छु भने? अँ। अँ।
अनि त्यसपछि दिल्लीको त्यो मधेसीले भनेको त्यो हाम्रो दिल्लीमा डान्स बार राम्रो छ नि, हामी गइरहन्छ, त्यहाँको साहु पनि म चिन्छ, त्यहाँ कुरा गराइदिउँ, त्यहाँ आउनु भनेको थियो कि।
जान्छन् कतिपय
धेरै मान्छे गइसकेको थियो जान पनि केटीहरू चाहिँ।
है?
तर नाम पनि थाहा छैन हामीले, केटी केटी हेरेर त्यस्तै छ, काम गर्दाखेरि कहिले झगडा पनि पर्छ होइन, कहिले मिले पनि मिलिन्छ, नाम पनि थाहा हुँदैन क्या धेरै।
अँ। तपाईँले सुन्नु भएको छ त्यसरी बाहिर लगेर कतिले बेचबिखन त हो एक किसिम?
म त्यस्तो चाहिँ सुनेको छैन।
सुन्नु भएको छैन?
भैरवामा चाहिँ धेरै उसमा काम गर्ने हाम्रो साथीहरू पनि छ त्यहाँ भैरवामा।
भैरवामा डान्स बारमा?
डान्स बार होइन, उसमा के अरे केसिनोमा हजुर।
अँ, साथीहरू छ?
साथीहरू छ त्यहाँ।
ए।
त्यहाँ चाहिँ राम्रै तलब पनि दिइरहेको छ, 30,000 महिनाको दिइरहेछ।
त्यहाँ चाहिँ त्यस्तो रहन्छ, ग्राहकहरू त्यस्तो गर्दैन त्यहाँ?
यहाँ केसिनो चाहिँ हामीले जानु पाउँदैन नि होइन, नेपाली मान्छेले जानु पाउँदैन, उताको चाहिँ जानु।
ए ए। तपाईँलाई कहिलेकाहीँ दुःख हुँदा जाउँ विदेश जस्तो लागेन? सबैले विदेश ल हिँड म राम्रो गरिदिन्छु भन्दा?
कम्पनीमा चाहिँ मेरो आफ्नै साथी पनि गएछ, स्कुलमा काम गर्छ, उहाँलाई चाहिँ मलाई म नागरिकता बनाइदिन्छु मेरो बाबासँग, मेरो दिदी पनि छैन, दिदी बहिनी पनि छैन, तपाईँले बहिनी दिदी बनाएर म नागरिकता बनाउनु लाउँछु बालाई भनेको थिएँ।
अँ। अँ।
उहाँ चाहिँ गइसकिसक्यो स्कुलमा
केमा काम गर्छ? अँ।
बच्चा हेरचाह गर्ने थियो। उहाँको तलब पनि उताको 1500 रहेछ, त्यस्तै राम्रो भइरहेछ उहाँको चाहिँ। अहिलेसम्म मसँग कन्ट्याक्टमा छ। उसले के भने म भेनाको परिवारले बनाइदिएन भने म आएर बनाइदिन्छु नागरिकता, अनि तपाईँले उतै लग्छु दिदी, तपाईँको लास्टै दुःख भयो, पछि बाबुको लागि पनि हेर्नुपर्छ भन्दै थियो अनिताले।